Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवा 6 तालिम केन्द्रबाट पनि सम्झिसक्नु भएको छ भने अब त्यहाँ चाहिँ बबालै हुन्छ। त्यहाँको पनि होटलकै चारो घिचेकै बबाल बबाल हुन्छ। मोमो चाउमिन सिकुटी घिचेकोहरू चमाचम नै हुन्छ भने अब त्यतातिर जाने क्रममा चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा गर्नुलाई फेरि पनि 20 केजी डेलिभरी गरिदिँदै भने के पो भन्छ त माथिको ठाउँ त हौ। सालबारीतिर पनि अब फेरि हामीले हाँडी घोप्टे 28,000 र मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि गटङटङ 17 सिटे हेलिकप्टरमा आमामामा वनस्पति घिचेको आइटम हेगेरे। त्यसको त मासु त म पनि यस्तो घिच्छु है। ओ my God, so sorry, अदुवा पनि पो लगाइदिनु पर्ने छ। ज्वाइँ 1 केजी अदुवा छ हेर्नु त, अदुवा लगाइदिँदा 1 केजी अदुवा पनि लगिदिनु पर्ने छ। ओ my God, बिर्सी पो सयो त फेरि यार। ल साथीहरू, अब हाँडी घोप्टे उठाउँदै हामी टु पिपल हाँडी घोप्टेको पनि मुद्दा मिलाउनुपर्छ। मुद्दा मिल्छ मिल्दैन, त्यहाँबाट फर्केर आएर चाहिँ हामी डाइनेसोर लिनुको लागि जानुपर्छ फेरि है साथीहरू। ल अब लाटागाडा फ्रेस हाउसले चाहिँ यो चाहिँ पुरा चमाचम beautiful lovely super hit pump pump हामीले चाहिँ सबैलाई भन्नु मिल्दैन, यसो मनले खाएको साथीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ हामी यसरी अदुवा यो चाहिँ फेरि सुप बनाएर घिच्नु बबाल हेगेरे हुन्छ है। आज जाडो पनि बबालै छ बबाल है। यसलाई सिट्टी लगाएर चाहिँ पुरै त्यो बोडी लगाएर घिचेपछि आमा यस्तो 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 हुन्छ होइन। सिट्टी लाएर घिच्नु चाहिँ मजा आउँछ। सिट्टी लाएर खाने खालकै दिन पनि छ मौसम है। अब जे जस्तो भए पनि अब डाइनोसोर प्लस हाँडी घोप्टे उठाउनु पनि जानुपर्ने छ आज गटङटङ। हेरौँ अब मुद्दा मिल्छ मिल्दैन है फेरि हाँडी घोप्टेको चाहिँ। ल अलिक ढिलो ढिलो भयो है आज चाहिँ। अब अघि जानुपर्ने हामी खजनाहरू लिनुको लागि। अब तर ढिलै भए पनि शीतल छ समय, मौसम एकदम कुल वातावरण छ होइन, मजै आउँछ निकाल्दा हाँडी घोप्टेहरू। लापा सेकुवा कर्नरको पनि मासु पुऱ्याइदिनु पर्ने छ। अब रिसाले मर्नु आँटे पनि सक् होला। किमा चाहिँ किमा भएको छैन, सुँगुरो के को भनेको किमा चाहिँ? ए किमा छैन सुँगुरको भनेपछि। अब यहाँ यसो अब यो बाटो जाउँ है त। हेलो, लाइन छ भने चाहिँ कफी खाइवरी जानुपर्छ भाइ।
लाइन त छैन नि।
हो र बा आइसक्यो अनि। हेलो मनोज किराँती भाइ, लाइन छैन? सो सरी यार, कफी घिचेरी जानु पर्यो भनेको छैन है। भान्जा बाबु यार के छ हौ यार? लाइन रहेनछ, कफी खान पाइएन। लेटाङको लाइन पनि चमाचम गएको गएकै गएको गएकै गर्छ। के भएको यस्तो हौ आज भोलि हौ? र हाम्रो यो चाहिँ लेटाङ बजार मेन लाइन है साथीहरू। आज हामी मेन लाइनबाटै हिँड्दैछौँ चमाचम तरिकाले। अब चाहिँ अलिक छड्के देखाउन, अलिक छड्के क्या, हो त्यसरी ब्याकग्राउन्डको देखिनु पर्छ। त्यताबाट होइन, यस्तो सिधा सिधाबाट देखाउन। अब सिधा सिधा मेन लाइनको बाटो हो होइन, बबाल छ। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो नै छ। Hello, I love you. ल अब चाहिँ हामी मिलन चोकदेखि पनि उकालो चमाचम तरिकाले मासतिर लाग्दैछौँ होइन। अब कतिखेर ल्याइन्छ लाफा सेकुवा कर्नरकोले भनेर पुरा ग्याङ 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 गरेको पनि छ। मासु बबाल चल्छ लाटागाडा फ्रेस हाउसको। 20 केजी जानु भनेको not a joke यार, बबालै जान्छ बबालै। अब अहिले 20 केजी फेरि एकछिनमा होला। आमा रुख ढाल्नु पो आँटेको रहेछ यार यहाँ त। बा हावा हुन्डरीले झन्डा केही गरेर छ हौ गर्नु चाहिँ यता पनि। मार्देऊ अब। अब अरू केही ल्याउनु पर्छ पर्दैन? के चाहिँ किमा चमाचम आइरहेछ नि मासु, चमाचम आइरहेको छ नि, वनस्पति घिचेको प्योर अर्ग्यानिक बबाल पप। ल ठिक छ, ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सेकुवा पनि लाफा सेकुवा कर्नरमा अहिले सिर्फ 20 केजी लिएर पनि हामी गटङटङ फेरि 17 सिटे लिएर चाहिँ हामी डाइनोसरको बेबी चाइल्ड प्लस हाँडी घोप्टे उठाउनलाई जाँदैछौँ भने अब फेरि पनि चाहिन्छ होला भन्दैछ बहिनीहरूले। अब यहाँबाट हामी सिधा सालबारी जाने हो गटङटङ लिनुको लागि। ल साथीहरू, अब यहाँ हाम्रो गोपाल दाईकोमा जाँदै गर्दा चाहिँ हाम्रो गोपाल दाई पनि यहीँ पनि हुनुहुँदो रहेछ, गोपाल दाईको बहिनीकोमै हुनुहुँदो रहेछ गोपाल दाई पनि भने।
ऊ चाहिँ गोपाल दाईको बहिनीको आउँछ भन्नु है।
अब यहाँ पनि मलाई एउटा हाँडी घोप्टे चाहिँ लुक्स हान्नुको लागि बोलाएको थियो है। अब हाँडी घोप्टे लुक्स हान्नुको लागि जाँदै गर्दा बाटो यही पर्छ होइन, चमाचम लुक्स हानिदिउँ न त। हाँडी घोप्टे कत्रो छ त, हाँडी घोप्टे कत्रो छ। आमा भाइ, यो मदर्स हो क्या हो?
होइन
होइन नि दाइ,
हँ,
बिरै लागेको छैन, पहिली भएर चाहिँ होइन।
मदर्स जस्तै छ त। अनि त्यो हेर्दाखेरि भाइ उठा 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 त
उठा हेर्दा हुन्छ, पहिला बिरै लागेको, बिर खोज्छ, बिर लाग्दैन कि आउने बित्तिकै सुत्छ।
बिरै चाहिँ लागेको छैन।
अब भएको कुरा सिधै हो, त्यही भएर चाहिँ बेच्नु खोजेको।
पोइ चाहिँ खोज्छ, पोइ आउने बित्तिकै सर्लक्क चिम्मा हानिहाल्छ भने।
खोज्छ, सर्लक्क सुतिन्छ। 1000 रुपियाँ गइसक्यो, 4-5 चोटि बिर ल्याउँदा ल्याउँदै अस्ति एकचोटि लाग्यो भनेर लग्यो, पैसा दिएँ, के को लाग्छ, बिर खोजिरहेको छ।
ए ऊ फेरि पोइ खोज्दै रहेछ ऊ।
फेरि खोज्यो, हिजो ल्याएको बिर फेरि सुतो। अनि यसलाई चाहिँ अब मास्नै पर्ने
ए राष्ट्रिय झन्डा पुरा फुलिरहेको छ, फरफराइरहेको छ,
झन्डा भयो त्यो हो, त्यही भएर यसलाई चाहिँ अब हेर्नु न, ब्याएको छैन।
ठेल्नु आँटेको।
तपाईँ हामीले ढाँट्ने अब त्यही किनेको, यसलाई माउ पाल्ने भन्ने कोसिस गरेको नभएर चाहिँ वाक्क भएर चाहिँ बेच्नु
कतिमा चाहिँ ठेल्नु आँटेको यो त? अनि दाईको जस्तै नै रहेछ त, पुरै वनस्पति घिचेको। यो पनि एकैचोटि बरु उठाउँदा त हुन्थ्यो। अहिले
त्यही त अब यो
मासु छैन। कति राखेको छ दाम
दाम त खोइ अब यति उतिको भएको छ नि, जाँदा छ।
भाइ? लु बोलाउ त बुढिया लोकलाई छिटो बोलाउ लु, भाले पोतीसँगै हुनु पऱ्यो यहाँ फेरि। आज के कार्य हो तपाईँहरूको?
आज सानो यसो
होम घर जाप।
अब फेरि
छिटो बोलाउनु, छिटो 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 बोलाउनु, ढिलो भइसक्यो यहाँ, टाइम नै छैन क्या बोल्नु। मलाई पनि अब यहाँ तल उयो राँगा लिन जानुपर्ने क्या। सुँगुर दुब्लो छ कि लेदरै मात्रै बाकुलो हुन्छ यसको होइन। अब लड्की हो तै पनि कति राख्नुभएको छ दाम चाहिँ? यहाँ आउनु न आन्टी, चमाचम तरिकाले दाम भन्नु। पूजासुजा गर्दै हुनुहुन्छ, सही सत्य कुरा गर्नु ठ्याक्क। अब हामीलाई पनि दुई चार पैसा यसो घिच्नुपर्छ हामीले पनि होइन।
लु लु, म त 19,000 भनेको नि हौ।
लु भन्नु त। 19,000 यसो गुमुत जोग्दाखेरि पनि पुग्छ त 19,000 चाहिँ। म त हो यहाँ त तपाईँ चाहिँ गोपाल दाईको बहिनी?
अनि मैले भनिहालेँ कि लु कति दिने त भन्नु न। हजुर, तपाईँलाई त म त राम्ररी चिन्छु त।
अनि कस्तो, अनि गोपाल दाईको बहिनी, गोपाल दाई त्यस्तो आँखामा राख्दाखेरि पनि नबिजाउने जस्तो हुनुहुन्छ दाई चाहिँ। अनि बहिनी चाहिँ के भएर चाहिँ यस्तो भएको, यति साह्रो महँगो भनेको हो? दाजुको सुँगुर यत्रो यत्रो सुँगुर मैले 28,000मा जोडी ल्याएँ, 14,000 गोटाले होइन। त्यो पनि अस्ति नै मलाई लैजाऊ कि लैजाऊ भाइ भन्दै थियो गोपाल दाईले, दाजु दुई चार दिन पाल्नु, घाम लाग्यो, छाला तन्किन्छ, अब जाडोले कक्रेको छ हाँडी घोप्टे, त्यसलाई बनाउनु हुन्छ भनेपछि पालेपछि अहिले अलिक राम्रो। पहिले त बोक्सी जस्तै थियो त्यो दुइटै, बन्झ्याक्री जस्तै थियो, अहिले चाहिँ अलिक लेफ्ट राइट गरेर भएको छ राम्रो। अब यो पनि बोक्सी जस्तै नै छ, हाँडी घोप्टे नि।
होइन, यो त बोक्सी जस्तो होइन कि, यो त अलिक राम्रो थियो, यो बिर अलिक खोजे खोजे जस्तो भएर चारै खाएको छैन क्या।
होइन, यो ढाड भाँचेको कम्मर बारुली पनि हो कि।
बारुली कम्मर छ उसको त।
यहाँ नि यसको यो लेदर हेर्नु त, यो लेदर, यो छाला, आम्मामा सानो बाकुलो।
अम्मम्मम्म। लु हेर त, ऊ सुतिहाल्छ फेरि,
छाम्नु तपाईँ आफै छाम्नु, छाम्नु त कति बाकुलो छ यो। यी यस्तोको मासुै हुँदैन क्या, यिनीहरूको छालै मात्रै हुन्छ, छाला र हड्डी
कराई कम्ती उसु बानी छ।
तपाईँ चाहिँ कति दिनुहुन्छ त अनि अब?
हुन्छ। अब यो सुँगुर सानो, ठिक्क भन्नु न दाम पनि नतर्सिने गरी।
अन्त मैले भनिहालेँ कि अब तपाईँ चाहिँ कति दिने भन्नु न त अनि।
अब 20,000 भनेपछि मेरो थुतु नै टालियो, अब मैले के भन्नु हौ, लु भन्नु त।
लु कति दिने भन्नु न त।
यो खै अब यो हड्डी नै छाला मात्रै छ। अब यसलाई हेर्नु न, उहाँ छाम्नु छाम्नु न, त्यहाँ छालै छाला मात्रै छ।
भाइ हड्डी छाला त छैन हौ, कस्तो मोटो छ सुँगुर त, सुँगुर त छाम्नु न, हड्डी चाहिँ भेट्नु भएछ भने चाहिँ
यहाँ हेर्नु, छालै छाला मात्रै हो, के को मासु हुन्छ हौ।
अबे यो त उसको मासु अबे यो त कम्ती राम्रो छ त सुँगुर।
सुन्नु न, अब 14,000 नै दिन्छु ल।
आमाम 14,000 आउँदैन हौ भाइ राजा, छ्या।
माउ जस्तै नि हौ मेरो दिदी, यो त मैले बेची खाने पनि नि मलाई यति गाह्रो हुन्छ। सुड्डी काटिसक्यो भन्छ, लाटागाडा फेस हाउसमा काट्नु त काट्दिनँ,
यहाँ कि 14,000 त भएन नि हौ।
त्यति गर्नु न मेरो दिदी। यो अहिले
आमामा
कसरी केजी छ हौ सुँगुर चाहिँ?
दाइकैबाट माथिबाट सुँगुर लिएर आउँदा आउँदा यो पनि जगटामा त यो बोही फालिदिँदा पनि लगिहाल्छु। पोही खोजे खोजे गर्दो रहेछ होइन, थामिँदैन पनि रहेछ नि त, फेरि थामिँदैन पनि रहेछ।
कोही त अझै पनि खोजिरहेको छ अनि।
यसलाई त लाटागाडा फ्रेस हाउसमा लगेर कारबाही नै गर्नुपर्छ कि।
त्यो कारबाही नै गर्ने पर्ने खालको भयो।
14,000 भयो, म यहाँ पैसा दिन्छु, अहिले आउँछु र लिएर जान्छु।
होइन कि 14,000मा चाहिँ अलिक होइन नि त हौ यत्रो।
अन्त लु जेसुकै होस् 18,000 दिनु, त्यहाँभन्दा त म सक्दिनँ, अलिक मोटो भएर आउनु बरु।
अब त्यसै गर्दा होइन, त्यसै गर्दा पनि हुन्छ है, त्यसै गर्दा पनि हुन्छ।
ल यो त कि आज यो बिर आम्मामा सानो छ मेरो सुँगुर।
अब किनभने नि यो सुन्नु न, यो हेर्नु न, यो यहाँ हेर्नु न, छाला र हड्डी मात्रै हो, यो छाला मात्रै हो क्या।
अब यो त छाला त यो हड्डी यहाँ त यहाँ सुन्नु न, हड्डी त भेटेकै छैन, कहाँ कहाँ छ कम्ती राम्रो छ सुँगुर।
यो भगवान्, यहाँ हेर्नु लु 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 पक्रिनु मेरो दिदी, लु
भाइ 14,000 त सकिनँ म, अन्तिम 18,000 दिनुहुन्छ भने कि 14,000 त सकिनँ ल।
दाजु बोल्नु है, दाजु बोल्नु है, लु हुन्छ भने म लगिदिन्छु होइन। अब यहाँ हेर्नु न, मासु पनि छैन, सिङ्गलाङको सुँगुर यो जगटाले गर्दा मात्रै यस्तो हो, बाकुलो देखिएको हो।
अब जगटा त यति एक पावा पनि हुँदैन यसको जगटा।
यहाँ न जगटाले गर्दा मात्रै यो बाकुलो देखिएको हो।
होइन नि हौ भाइ राजा, आमामा
अब देखाइहाल्नु भयो, यसो लगिदिउँ न भन्ने मात्रै हो क्या।
लग्नु त तपाईँले नै लानुपर्छ अब।
होइन, त्यही भनेर मैले लगिदिनु अहिले, नत्र यो खालको सुँगुर किन्दैन पनि मान्छेले राम्रो राम्रो मात्रै हेर्छ। म चाहिँ के हो भन्दा 14,000 दिएको हौ।
भाइ कति राम्रो, यो त अलिक चारो नखाएर पो त हौ। होइन नि हौ 14,000 त सकिएन।
एकचोटि मात्रै नहेर्नु है दिदी, यो सुँगुर राम्रो होइन, गोपाल दाईको पनि राम्रो सुँगुर होइन। मैले र पनि के भन्दा दाइले लगाएको गुण मैले बिर्सिनु हुँदैन। यहाँ हेर्नु त तपाईँको बहिनीको पनि बनझाक्री जस्तै नि त रहेछ त हौ दाइ हौ।
14,000 दिन्छु भनेको त 18,000 दिनु भनेको मैले।
ए यहाँ हेर्नु त, कम्मर बारुली सुँगुर, छालै छाला मात्रै, गाला मासु छैन, अनि फाँक छ।
भाइ भाइ राजा यो त उ खोजेर मात्रै
अनि दाइ
मेरोमा भएकै हो नि, हुन्छ दिदी बहिनी।
हो कि
दिदी बहिनी नि हो, त्यही भएर चाहिँ यस्तो निस्केको रहेछ क्या।
यो त राम्रो, यो अलिक चारो नखाएर कि अलिक बेहुला खोजेर
लु दाजु, मकै यहीँ छोडिदिइराख्छु तपाईँलाई, तपाईँ यहीँ बस्ने होला, बस्नु नि त हामी।
जाने म भैँसी सार्नुपर्ने छ।
ए लु हिँड्नु नि त, लु त्यसो भने जाउँ जाउँ उतै लु जाउँ।
अलि मिलाउनु नि त अनि अलि बहिनी चेली सम्झेर अलिक गरिदिनु।
दाजु मैले 14,000 पनि मेरो दाइ त्यही अहिले इन्टरभ्यू लिइसकेँ मैले दिदीलाई, तपाईँकै दाजु चाहिँ त्यस्तो
मिलाएर दिनु।
अन्त 18,000 भनेको त हौ।
मनकारी, बहिनी चाहिँ अब तपाईँ यस्तो भनेर भने त मैले हौ।
अनि
यहाँ हेर्नु न, छाला र भुँडी मात्रै, छाला मात्रै छ हौ, सुँगुर हेर्नु कस्तो छ हौ दिदी। मैले पनि लगेर घिच्नुपर्छ त हौ, बाकुलो नभए यति बाकुलो आउँछ हौ छाला हौ, हेर्नु न माउ जस्तै छ हौ, हाँडी घोप्टे, हाँडी घोप्टे नि पो त त्यही पनि यो।
मेरो पनि भिडियो आउँदैछ।
लु लु
म त वाक्कै नै भयो। छ्या दाइ, अब तपाईँले बोलिहाल्नुभयो कि गर्नु त यहाँ कच्छा गर्दिनु त, तपाईँ गरिदिनु त, गर्नु न गर्नु गर्नु, मन परे दिनु, मन नपरे नदिनु।
जाऊ फेरि छैन हौ।
कहाँ बिहाको होइन नि।
लु अब दाईको थुतुना हेरेर मैले 1000 रुपियाँ थपिदिएँ, चेली र थुतुन दाईको हेरेर थपिदिएँ कि। सुँगुर त ठुलो छ नि, डाल त खजना छैन नि त मासु। अब हेर्नु म यो भाइभन्दा होचो छु, होचो जोखो भने म कति वेट छु, ऊ हाम्रो भाइ त्यति अल्गो छ, खोइ त उसको छ त मासु हुनु परेन।
होइन, सुँगुर त ठुलो लामो छ नि
लु अन्तिम 17 दिनु नि त माइती राजा, के साह्रो ठगेको।
सुँगुरलाई सकिनँ दाइ, लु के गरौँ दाजु, यो त मैले दाइ मैले तपाईँलाई लगाइदिएको तपाईँको बहिनीको न त भने मैले है तपाईँलाई यस्तो सुँगुर नि लानु खोज्दैन अहिले, सुँगुर प्रशस्त छ, फ्याला फ्याल छ, मेरै आन्टीको मैले उठाइदिएको छु यहाँ उहीँनिरै हेर्नु।
होइन, म त अब बोल्ने कुरा होइन।
सुँगुर मासु हुनु पऱ्यो नि त, मासुवाल हुनुपर्छ क्या दिदी, छाला र हड्डीको भारी मात्रै हुन्छ क्या। यो मारिसकेपछि त माउ पो भन्छ त मलाई त उस्तैले त। 15,000 दिएको होइन, हुन्छ कि हुँदैन मेरो चेली भन्नु, मैले हात जोडेँ।
लु 17,000 दिनु नि त हौ भाइ।
गोपाल दाई तपाईँ सम्झिनु भन्नु है, हुन त छोरी चेली हो होइन, हुन्छ भने दिनु, हुँदैन भने हुँदैन, मलाई केही छैन।
लु अन्तिम 16,000 1000 बढिदिनु, त्यहाँभन्दा चाहिँ सक्दिनँ माइती राजा, म पनि अब यत्रो दुःख गरेर।
नगर्नु नगर्नु, सकिनँ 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 दाजुले त्यही थपिदिन्छु म, पक्रिनु तपाईँको पैसा कि।
होइन, थपिदिनु नि यहाँ।
होइन होइन, तपाईँको थप पक्रिनु त।
थपिदिनु न।
म दाजु, मैले हात जोडेँ अब चाहिँ, किनभने दाइ,
कति भने?
मैले
किन दाइ, मैले पनि लगेर यस्तो चिजलाई नि मोटोसँग मिसाएर बेच्नुपर्ने हुन्छ, छाला बाकुलो धेरै।
एउटा चाहिँ गर्नु नि, दाजुको मुख हेरिदिनु नि त।
हाम्रो लाटागाडा फ्रेस हाउसमा मात्रै काट्दिनौँ होइन, माउ र बाउ काट्दिनौँ, त्यो भएर पनि मान्छेले बोल्नु सक्दैन कि।
होइन, सुँगुर त ठुलै छ कि।
तर अर्को हो भने माउ काटिस् भन्छ क्या सबैले।
त्यो त खाने मान्छेले त्यो भन्छ कि।
मासु छ त दाइ, तपाईँ आफै विचार गर्नु न हौ दाजु।
भाइ राजा, 1000 चाहिँ थपिदिनु त्यहाँ आउँदा
मेरो दिदी, मैले भने दिनुहुन्छ भने म त्यतिमा लगिदिन्छु। मेरो मुटुको टुक्रा मेरो दिदी, यहाँ ढिलो पनि भइसक्यो दाइ, म त उहाँ पुग्नु पर्ने हौ,
मेरो भाइ राजा, अहिले म यहाँ चारो थिएँ भने यो सुँगुर त कत्रो हुन्छ।
ऊ चस्मा छ अरे।
भाइ
उहाँ पुग्नु पर्ने, म त उहाँ कहाँ भन्नु न, उहाँ पर राँगा लिनु डाइनोसर लिनु जानुपर्ने छ।
राजा, लु 1000 चाहिँ हेर।
भोलि मलाई मार्छ, म यहाँ बार्गेनिङ गर्नु सक्दिनँ दाइ, 15,000 मैले लगाइदिएँ त्यहाँ भन्नु सक्दिनँ दाइ।
चेलीलाई के गर्नु भाइ? होइन, सोह्र मान्छेलाई अस्ति
होइन होइन होइन,
त्यहाँभन्दा त लाउने ठाउँै छैन त,
लु 1000।
त्यहाँ सुँगुरै हेर्नु हौ दिदी, यहाँले त तपाईँको सुँगुरै हेर्नु हौ दिदी, सुँगुर हेर्नु न, सुँगुर हेर्नु त तपाईँ आफै नै हेर्नु त, विचार गर्नु न, सुँगुर हेर्नु पऱ्यो नि त हौ दिदी, चिज अनुसारको त दाम दिने हो त हौ।
हेर्दा नि त यहाँ 12 मुद्दा यस्तो छ। अब यता पनि माल छैन, यता पनि माल छैन।
योभन्दा सानो सुँगुरलाई पनि हामीले लाएर लगेको छौँ, 20,000 22,000सम्म लगेर लागेको छौँ, तर मासु छैन नि त हौ।
यसलाई मासु हुन भने कम्ती नि 22,000 20,000 भन्दा घट्नु जाँदैन यहाँ।
अब हेर्नु त दाइ, तपाईँ आफै विचार गर्नु, माउ जस्तो छैन सुँगुर, लु भन्नु दाजु।
त होइन, अब यो
होइन माउ त होइन, थुनबाट चिनिन्छ कि माउ होइन भने, तर माउै जस्तो छ नि त। यो माउ भएको छ भने त 5,000मा लानु खोज्दैन मान्छेले, हो कि होइन भन्नु त? तपाईँलाई थाहा छ नि।
लानु त 1000 अनि के
मेरो दाइ मैले यति चाहिँ लगाएर यो तपाईँको भने त डाल मात्रै ठुलो कि सुँगुर नमस्ते हो दाजु। हेर्नु सिङ्गलाङको सुँगुर तपाईँ आफै हेर्नु, मासु छ कहीँ छ त मासु सबै चाउरी परिगएको छ सुँगुर हौ दाजु। लु हेर्नु त तपाईँ आफै हेर्नु कि मैले चाहिँ मार्छु होला किसानलाई दाजु। लु भन्नु त, हेर्नु त सबै चाउरी परेको छ नि, उसको ढाडमा त चाउरी नपर्नु पर्ने होइन दाइ, त्यहाँ त त्यहाँ धरि त चाउरी परेको छ नि, कस्तो सुँगुर?
तर मेरोभन्दा गतिलो छ मासु चाहिँ होइन, तर
गतिलो होइन, मासु छैन। तपाईँको त्यो अर्को ठुलो छ नि, त्योभन्दा कम्ती मासु हो। तपाईँको त्यो अर्को ठुलो डबल आङको सुँगुर, यो सिङ्गल आङको सुँगुर हो, बुझ्नु भएन?
ऊ आमालाई थाहा छ।
15,000 त मैले नराम्रो दाम दिए जस्तो लाग्दैन दाजु, होइन? तपाईँको चेलीले अब लु तपाईँकोमै जाउँ, तपाईँकोमै जाउँ, हुँदैन।
जाउँ न त अब होस्।
ल अब हाम्रो गोपाल दाईको बहिनीकोमा चाहिँ मैले 15,000 भन्दा दिनु पनि सकिनँ होइन, अब त्योभन्दा लाउनु पनि सकिनँ। अब दाजुले चाहिँ they they पनि भन्नुभयो बहिनीलाई, बहिनीले अलिकति मान्नु भएन। अब दाइकैतिर हामी चाहिँ लिनु जाने, ढिलो पनि भइसक्यो हामीलाई। ल के छ खबर? खै ए सुपर हिट आउनुभयो अरे, खुब हेर्छ है। आमामामा हेर यत्रो फुच्चे बाबु पनि चमाचम सुपर हिट है। उयो जाने डाइनोसर चाहिँ कसको हौ? यो बाँधेको भित्रको। अनि बेच्ने बेला भयो नि, अब यसलाई कारबाही गर्ने बेला भयो होला त हौ। ए सोसरी ब्याउने राँगा लागिसकेको, कति सानोमा लागेको हौ? तर यसको त सिङ त अनि पुरै गाडी गएकै रहेछ त नि। हुँदैन नि यस्तो त, पछि यसको सिङ त्यो त्यसकै सिङले घोचेर
हेक्सोपेटले काटिदिएको।
हेक्सो ब्लेडले यस्तो क्या त्यो अब अहिले सानो हुँदा काट्नु सकिन्छ, पछि ठुलो ठुलो हुँदै गएपछि त उसको भित्रको गुदी पनि बढ्दै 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 आउँछ नि त, त्यो भएर हुँदैन क्या। चमाचम हेर्ने भरे हेर्नु ल, तिम्रो भिडियो पनि आउँछ ल।
तपाईँको मात्रै भिडियो हेर्छ यसले।
खालि
यहाँ माथि आउनु भएको रहेछ नि त गोपाल दाइकोमा। अनि हेर्नु न मम्मी, चमाचम आयो, ब्युटिफुल आयो, लाता लाता प्लेस हाउस हेर्ने।
ल पछि ब्याउने भएन भने चाहिँ सम्झिनु नि ल।
ल्याउने भएन भने बोलाउँछु त।
ल ल ल हामी यहाँ गोपाल दाईकोमा आएको हौ, पक्रा।
मुद्दा मिलेको न।
मुद्दा अस्ति मिलाइसकेको, अब यहाँ लोड गरेर लानु मात्रै बाँकी हो क्या। हाँडी घोप्टे चाहिँ बनझाक्री बनझाक्री जस्तो छ, अब के गर्नु दाइ हो ल्याइदिनु लानुपर्छ। आमामामामामा कहाँ हिँडेको हिरोनीहरू?
गलिनेको यता कहाँ गएर आउनुभएको हौ? खेलेर माथि त पानी पनि आउँछ नि त्यहाँ। हेर त आमामा, कति कति वर्ष पुग्यो हौ तिमीहरू?
म 7, 8, म 9,
8, 9, तिमी?
4,
अनि ऊ 13। आमामा 13 वर्ष पुग्यो। मेरो छोरासँग बिहे गरिदिनु पर्ला हौ लर्चनसँग।
तपाईँको छोरा?
मेरो पनि 13 वर्षको मेरो छोरा पनि। पढ्छौ पढ्दैनौ तिमीहरू?
पढ्छु।
कति कतिमा पढ्छौ?
2, 3, 2।
2मा, 3, तिमी 2, तिमी 5, अब 6मा जाने, 3मा जाने।
अब हामी 3मा। अब हामी 3मा।
तिमीहरूलाई गीत गाउन आउँछ आउँदैन हौ? गीत गायो भने म 10 रुपियाँ दिन्छु है, चक्लेट खाने पैसा दिन्छु। जसले गीत गाउँछ एउटा गीत गाइदिनु पऱ्यो। लु 10 रुपियाँ पुरस्कार दिइहाल्छु। लु त गाउ त नानु, एउटा गीत जुन भए पनि गाउ त। लु गाउ त नानु। लु चक्लेट खाने पैसा दिइहाल्छु, 10 रुपिस दिइहाल्छु म। आऊ त लु यहाँ, यहाँ आउनु, यहाँ आऊ लु, यहाँ, यहाँ अगाडि आऊ त लु नानु। कसले गाउने लु? यहाँ मलाई सुनाऊ त एउटा गीत। लु गाऊ। उसले गाउँछ जस्तो लाग्यो हौ। तिमी गाउने नानी? गाउने? गाऊ त लु, म 10 रुपिस दिन्छु।
गागा भाइरल हुन्छस्।
लु त नानी गाइदेऊ त एउटा गीत, मनपर्ने गीत गाइदेऊ न हौ छिटो।
टिम्टीले मेरो टिम्टी लगेर भन्थ्यो।
लु एउटा।
ए अलि झेला खाएर जस्तो बुझ्नु नि।
यता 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 हेरेर भन न, गाउनु यता यता हेरेर। कहाँ त्यसरी यहाँ सुनिएन नि त, मैले सुन्ने यहाँ छेउमा आएर क्या। ज्यानै खायो त्यो तिम्रो के पो मायाले भन्छ नि, मायाले चाहिँ।
मोबाइलले चाहिँ हो।
ए लु फेरि एकपल्ट।
नहल्लिकन नहल्लिकन त नहल्लिकन।
मायाले। अनि अरू
गाएका भनेका भाइरल।
अलि अलि गाउन बाबा, अलिक गाउन, कति राम्रो स्वर रहेछ हौ।
अर्को गीत
मजाले नलजाइकन गाउ त लु।
कम्मरैमा पटुकी गाँसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोठा
पटुकीको रुकुमैको त।
रुकुमै कोठा आँखा
आमा कति राम्रो गायो। खोइ ताली बजाइदिउँ सबैजनाले ताली। अब 10 रुपियाँ छ कि छैन हेर्छु ल। ल्या 10 रुपियाँ त छैन जस्तो पो छ त हौ पैसा हौ भाइ यार। तिमीसँग छ?
कहाँ मसँग हुनु
छैन? 10-20 रुपियाँ छैन?
कट्टु त चेन नभएको गोजी लाएर आएर।
ल्या 10 रुपियाँ मात्र छ। तिमीहरूलाई म नि अब 100 रुपिस दिन्छु कि सबैजना चक्लेट खाने पैसा। अब फेरि एउटा गीत गाइदेऊ ल, राम्रो होला, अलिक राम्रो ल।
ल ल झाप्दै जाने काम।
लु लु
10
कुन कुन आउँछ?
ओइ हामी गरेर
सबैजना यता यता आऊ नानीहरू, नानीहरू यता आऊ त ल, सबैजनाले गाऊ त लु। एकदम राम्रो गीत है, मलाई एकदम खुसी बनाउनु पऱ्यो यहाँ आएर।
तिमीहरू पनि पाउने भागा।
पैसा त यत्रो छ यी।
गाडी फेरि पाउँदैन।
तिमीहरूलाई 100 रुपिस चाहिँ म चक्लेट खाने पैसा दिन्छु।
ल
लु लु बाबा, लु नानी, लु अब 100 रुपिस दिन्छु तिमीहरूलाई होइन, राम्रो गीत गाऊ ल। लु नानु, लु लु सुरु गर त। कुन गीत गाउने भन त बाबा, कुन गीत गाउने भन त?
पूर्वालीको बतासैमा कपाल फरर राता र समाली जाल रुमाल। रेडियो डाँडामा सँगै चढ्यौला नि उकालो, झर्ने सँगै झर्ने सँगै विश्राम नजाउन। घामको घामले पोल्दा नि, झरी पर्दा हाल्दा नि, पिरतीको छाता ओढाउन।
काफले काफले काफले
काफले
पिरतीको छाता ओढाउन होइन?
अब
होइन,
लु लु बाबु नकराउ नकराउ तिमी,
फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु।
नगर न बाबु तिमी। ल फेरि फेरि
धान सुक्यो
उयो छैन टाढामा हौ।
बाबु तिमी नचल न फेरि, तिमीलाई म कुट्छु है फेरि तिमीलाई।
पैसा पाउँदैन।
नचला त नचला त, यहाँ गीत गाउँदै हुन्छ नानाले।
कुन्टी गाउँ फर्की आए तिम्रै माझ तिम्रो नै गीत सबैले गाना पैसा पाउँदिन।
म गाउँदैछु हेर।
तिमी एक फेर मायाको डेरो तिमीलाई बाटो छाडी आए सबै काम खाजा। यो गीत आउँदैन मलाई। चढी भए।
अब ती छजनाले मात्रै गाउनु ल, तिमीहरूले मात्रै। अब एउटा गाना चाहिँ राम्रो गीत अलिकति लामो, अलिकति लामो।
म गाउँछु। त नगा हामी
अनि तिम्रो पनि अहिले पख, तिम्रो पनि सुन्छु लु। अब एउटा गीत अलिक लामो ल,
बुन्ने लामो गीत उयो
ल लामो, ठिक्क लामो नानी जति आउँछ होइन, तर मजाले गाउनु।
लामो
यो बाबुलाई चाहिँ उता लैजाऊ, लैजाऊ, यहाँ क्यामेरामा उयो हुन्छ क्या, डिस्टर्ब हुन्छ ल।
ओइ
लु गाउ त, लु लु गाउ त नानी, लु नानी। अब एउटा गीत एकदम सिरियस भएर र नहाँसिकन सिरियस भएर नानी ल। अँ ल हुन्छ, यही गीत भए पनि ल हुन्छ। म भरे यो त टिकटकमा फेसबुकमा पनि लगाइदिन्छु ल, राम्रो लु।
काम गर्नुहुन्छ।
बाबु नकराउने ल
त्यो नगाऊ, त्यो नगा, त्यही गाउँ।
लु त
नौ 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 पैसा दिनुहुन्छ?
ए आउँदैन त मलाई। कुन गीत?
के गरेर पैसा दिनुहुन्छ अरे?
गीत
गीत गाएर कति रुपियाँ?
लु नानी, लु लु
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पराउने ओठ, ए आँखा नि राम्रै हो मन पराउने ओठ। तिम्रो पनि छ र सेतै छ मन छ कता, आँखा त यतै छ रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि हेर न छैन केमा खोटा, ए राम्ररी हेर न छैन केमा खोटा।
ल। एकदम लभली, चमाचम ब्युटिफुल होइन, पप पप गायो नानीहरूले है। अब तिमीहरूलाई मैले दिनुपर्ने चाहिँ 10 रुपियाँ मात्रै खोजेको थिएँ होइन। अब तिमीहरूले चारआना कोटाको सन्तला मिठाई किनिदिउँ भने तिमीहरूको थुतुना त्यस्तो छैन। तिमीहरू भनेको विश्व सुन्दरीहरू जस्तो छौ होइन। तिमीहरूलाई त अब मैले क्याडबरी चक्लेटै घिचाउनु पर्थ्यो, तर अब यहाँ क्याडबरी चक्लेट घिचाउँ भने यहाँ तिमीहरू धेरैजना छौ। कतिजना छौ भन त?
1 2 3 4 5 6 6 जना त छौँ नि।
गाउने गाउने
अनि यिनीहरूलाई चाहिँ यिनीहरूलाई नदिनु ल, ल उनीहरूलाई नदिने कि तिमीहरूलाई पख पख, यहाँ तिमीहरूलाई म 6जनालाई 500 रुपियाँ दिन्छु कि, तर यो 500 रुपियाँ फेरि क्याडबरी चक्लेट घिच्ने होइन तिमीहरूले,
1000 रुपियाँ दिएको भए हुन्थ्यो। होइन, चक्लेट घिच्ने हो।
होइन होइन,
त्यो गीत नै बराबर बाँड्ने।
तिमीहरूको दाँत बिग्रिन्छ होइन, तिमीहरू पढ्दैछौ होइन, तिमीहरूलाई यो पैसाले चाहिँ 500 रुपियाँले चाहिँ डट कापी किन्ने ल, हस्।
500 रुपियाँ बोकिरहनु।
अब भोलि पनि फेरि म यहाँ आउँदाखेरि फेरि चक्लेट घिचेको थाहा पाएँ, डट कापी किनेको छैन भने फेरि सिर्कन हान्छु नि।
हामी भन्छु, हामी भन्छु, हामी भन्छु।
ल तिमीहरूले भन्नु ल भाइ, अनि तिमीहरूलाई पनि दिन्छु फेरि यो 500 नि फेरि अर्कोचोटि आउँदाखेरि ल। 1 2 3 4 5 6 जना लु पक्र, तिमी होइन सानो मान्छेलाई लु पक्र ल, बाँड्नु ल, बाँडेर कपीहरू किन्नु होस् ल।
250, 250। यसले यो सानो
बाई बाई, खोइ बाई बाई गरेको ल, बाई बाई।
आम्मामा हामी त के
ल बच्चाहरूले जे होस् राम्रो गीत सुनायो,
हामी पनि।
रमाइलो भयो है। लु भाइ गाडी कुदाउँदा तिमी अगाडि सर लैजाऊ हाम्रो दाइ भएको ठाउँमा।
ल।
अब यस्तो केटाकेटीहरूको यसो केटाकेटीसँग घुम्दा रमाउँदाखेरि पनि मजा आउँछ, यिनीहरूको पनि यसो दिमाग तेज पनि हुन्छ। लु दाजुभाइ आउनु त, चमाचम अब हाँडी घोप्टे उठाउने सानो बच्चाहरूले गीत मजाले सुनायो। कला हुन्छ नि बच्चाहरूको कला, तर हामीले ठाउँ दिनु चाहिँ पर्छ होइन। 500 रुपियाँले डट कापी किन्नु भनेको होस् भन्छ केटाकेटीले। अब यहाँ हाम्रो दाइको हाँडीको चाहिँ अलिकति बन्झाक्री बन्झाक्री टाइपको, त्यही पनि के गर्नु, उठाउनु पनि पर्छ होइन। अब दाइले अरू बेला पनि दिन्छ मलाई, दिएको पनि हो। माया गर्ने मान्छेलाई हामीले माया गर्नुपर्छ। उहाँको बहिनीको चाहिँ अब अलिकति मुद्दा मिलेन भन्दा पनि मलाई लानु पनि मन थिएन, ठिकै पनि भयो, हामीलाई गाह्रै हुन्छ। ए अब यहाँ छ एउटा होइन, यो अनि यो हो। यहाँको चाहिँ अलिक पोटिलो पोटिलो नै छ त्यहाँको हेरी चाहिँ, तर यो पनि महँगै परेको। मुनिबाट उठाइदिनु, मुनिबाट मुनिबाट। पुच्छरबाट चाहिँ भाइ, पुच्छरबाट चाहिँ उठाउनु। ल,
अब एउटा
अब एउटा यहीँ नि दाइ, यहीँ हुन्छ। जाऊ भाइ जाऊ, बाँधिहाल त्यसलाई पनि। यहीँ हुन्छ नि दाइ, त्यो पनि अर्को पनि। यहाँ त चारवटा पाउँछ त हौ दाजु।
यहाँ
अँ यसमा चारवटा ल्याउँछौँ। यो त धेरै सानो सानो सुँगुर हो दाइ।
गाडी पनि एक्स्ट्रा रहेछ नि त यो।
एक्स्ट्रा त एक्स्ट्रा, खत्रै एक्स्ट्रा नि।
पुरै 17 सिट।
हाम्रो त चारवटासम्म लोड हुन्छ यसमा चमाचम तरिकाले दाइ। म राँगा लिन जानु पनि अँध्यारो हुन्छ र फेरि अन्त फेरि नाखी पनि छैन कि त्यसको, नाखी नभएपछि यस्तो अप्ठ्यारो हुन्छ पाडाहरू। ज्ञानी ज्ञानी नै छ। यतापट्टि चाहिँ मदर्स फेरि साथीहरू, राईमाइली राईमाइली हो। अब यसले पनि ब्याग स्याग चाहिँ बोकेको होला, बिस्तारो बिस्तारो टाइट हुँदै आउँछ यो पनि। पुच्छरबाट जानु हो, पुच्छर पुच्छर उचाल भाइ, पुच्छर पुच्छर पुच्छर
आइज आइज आइज।
पुच्छरबाट उठाइदिनु हो त्यसरी हिँड्छ क्या, हो त्यसरी। लु त चमाचम चमाचम लु भेटौँ लु भाइ, उता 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 हो त्यता पछाडि पछाडि पुच्छरमा पुच्छरमा हो हो। अब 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 ल अलिक माथि अलिक माथि लाउनु पर्यो, अलिक माथि। लु मुद्दा मिलो मुद्दा मिलो। यो दुब्लो सुँगुर नि दाइ, यस्तो उफ्रिन्छ दुब्लो सुँगुर, मोटो भए चाहिँ एकैछिन फ्यात्त गल्छ होइन।
होइन, यो त मनभन्दा बढी रहेछ, एक मनभन्दा।
यो दाइ पनि कास्टिङ दाइले पनि भाइलाई चाहिँ झन्डै उदिनु क्या।
जुरुक्कै बोको अनि
पारा आयो भने त गाह्रो हुन्छ त, सुँगुरले सानो लडाउँछ हामीहरूलाई, अनि सानो लडाएको छ त अनि।
अब यसको बोधी कहिले?
यसको अब कारवाही भनेको भोलि एउटा हुन्छ भोलि।
हुन्छ एउटा।
अँ यहीँ लेटाङमै। लु भाइ बाँध, कस्तो दामी देखेको यो सालको रुखहरू हौ।
बाँधेको छैन।
खतरा छ नि यो पनि।
फेरि ठुलो बिरुवा चाहिँ छैन नि,
कम्ता राम्रो छ, ठुलो छ।
ठुलो होइन होइन, ठुल्ठुलो साल छैन भने क्या, ठुलो चाहिँ छैन, बच्चाहरू मात्रै सर्लक्क एकै नासको क्या।
बच्चा भन्दा पनि अहिले यत्रो यत्रो भएको छ कि ठुलो चाहिँ छैन, एक साइजको छ।
अँ अन्त साह्रो राम्रो हो।
पछि गएर चाहिँ एकदम बवाल हुन्छ यो।
सालबारी राम्रो छ ठाउँ। ल अब हामी दाजु लाग्छौँ ल।
ल
ल हाम्रो आन्टीकोमा पनि अब यहाँ चमाचम ब्युटिफुल लभली सुपर रेड पप पप हाँडी घोप्टे हेर्नु आइज भन्नुभएको थियो आन्टीले पनि। अब हेरौँ। तिनवटा यो हाँडी घोप्टे। लाइन आयो बाबा?
आएको छैन।
छैन। यो त सानो सानो छ त, किन बेच्न आँट्यो आन्टीले हौ फेरि हौ यो त।
आन्टीले अब तलै लाउनु हुने अरे नि त, लाउनु भयो अरे, त्यही भएर।
ए त्यो भएर चाहिँ
तलै लाउनु भयो अरे, त्यही भएर यसो अब साह्रो लाउनु नभ्याउनु हुने अरे।
दुईजना मात्रै छ बुढाबुढी होइन, चाँडो छ चाँडो। यहाँ पनि खोर त बनाइसकेको रहेछ त, फेरि यहाँ पनि लाउन आँटेको बाबा।
यहाँ पनि लक्कै लाउनु हुने अरे।
तिनवटा यो त पाल्ने खालकै छ नि हौ।
भर्खर त बढ्दो रहेछ सुँगुर यो। यो दुईवटा पल्लो अलिकति त्यसलाई धपा धपा बाबा पल्लोलाई।
होइन
त्यसलाई धपाउ त।
उता जा सर्दैन।
आइज आइज।
जे लाइनमा हो हिँड्छ।
यो ठुलो रहेछ अलिक सबैभन्दा।
यो छेउकै ठुलो नि। अनि अरू कुन ठुलो छ भन त?
अर्को त्यो पल्लोपट्टि भयो, बिचको चाहिँ अलिक सानै।
मासु चाहिँ कुन मासु जस्तो लाग्छ तिमीलाई?
यसमा
अनि यो त भइहाल्यो, त्यो दुइटामा चाहिँ कुनमा जस्तो छ भन त मासु?
दुइटा मध्येमा अर्को त मलाई त्यही होला हौ, मासु होला।
कुन चाहिँ?
त्यही होला हौ।
कुन चाहिँ त्यही हो?
ऊ पल्लोपट्टि कालो।
कालो? त्यो पनि हेर्दो रहेछ। त्यो कालो भएर ठुलो देखिएको होइन, त्यसमा भन्दा मासु चाहिँ यसमै छ।
है।
यो बिचको छ नि, बिचकोमै हुन्छ मासु। यो पोटिलो झरिलो छ नि त यो बिचको।
त्यसको चाहिँ कपाल मात्रै रहेछ क्या, अलिक बाक्लो।
बुढीले कुरा बुझ्यो, त्यसको चाहिँ जगडा मात्रै छ, अलि मोटो छैन। बिरामी भएर गएको अरे बाबा दिदी चाहिँ आफै?
नानी बिरामी होइन, नानी।
नानी चाहिँ बिरामी?
नानीलाई अब 4-5 दिन राख्नुपर्छ अरे, अनि त्यही भएर निनीहरू पनि आउनु भ्याउनुहुन्न कि, साह्रो दिनु गर्नु अनि त्यही भएर।
निकै साह्रो भएको बाबा नानी चाहिँ?
4-5 दिन राख्नुपर्ने भनेपछि त साह्रै भइसकेको छ नि।
होइन होइन, भन्नु खोजेको बिरामी चाहिँ के भएको खास चाहिँ?
निमोनिया अरे अलिअलि, अनि ब्लडमा इन्फेक्सन, त्यस्तैहरू बिरामी भएर मुख बालिदिँदैन, के गर्नु।
कति वर्षको बच्चा बाबा? नगर नि खानु।
12-13 वर्षको नि दाजु।
13 वर्षको बच्चा?
ठुलो छ नि, अनि ऊ तल शान्ति भगवती 5मा पढ्दैछ।
ठुलै बच्चा, म त सानो पो होला बच्चा भन्छु नि।
होइन ठुलो रहेछ।
लु अब कान्छी अनि तलै अब आन्टीसँगै कुरा गर्नुपर्ने होला नि।
तलै कुरा गर्नु अरे भन्दै हुनुहुन्थ्यो।
तिमी चाहिँ पढ्दैछौ?
के को पढ्छु म?
तिमी चाहिँ कुन बहिनी बाबा?
कान्छी।
कान्छी। यहाँ ऊ चाहिँ तिम्रो दिदी चाहिँ जेठी।
जेठी।
दुई बहिनी तिमीहरू?
होइन नि, 3 बहिनी।
तिन बहिनी। माइली चाहिँ
माइली त ऊ मुढेबास।
मुढेबासतिर है। तिमीले पनि बिहे गरेको क्या हो?
बिहे गरिसकेको नि मैले पनि।
हो र बाबा? ज्वाइँ
बाहिर हुनुहुन्छ।
कुन देश?
कतार।
नानीहरू
नानी एउटा उता खेल्दैछ।
कति वर्षको बाबा?
2 वर्ष।
2 वर्ष हो। ए, हाम्रो तल बिना मम्मीहरू चाहिँ तिमीहरूको को नानी?
हाम्रो निनी।
निनी भनेको बहिनी होइन?
बुवाको बहिनी, कान्छी बहिनी।
बिना मम्मीहरू त हामी त बहिनीसँग फुल लाउँथेँ नि त म त।
ए
बहिनीसँग फुल लगाएको माया गर्छु मलाई पनि छोरा जस्तो। मेरो छोरा पनि आन्टीले नि बिनाको मम्मीले नि हुर्काइदिएको, बिना र बिनाको मम्मीले नि खेलाएरै हुर्काइदिएको। पछि
तपाईँहरू चाहिँ के तामाङै तपाईँहरू पनि?
होइन भाइ, म त राई हो।
ए
मेरो चाहिँ कपडा पसल थियो यता बिबी चोकदेखि उतापट्टि, आन्टीहरू घर उवारी, हाम्रो पारिपट्टि। अनि नानी लप्सनेलाई खेलाएर हुर्काइदिएको आन्टी अनि बहिनीले। पछि कालीले बिहे गरेपछि चाहिँ अनि अर्को पनि जन्ममा छोरी पनि मै हुर्काइदिन्छु भन्छ आन्टीले। कालीले बिहे गरेर नानी भएपछि भान्जा जन्मेपछि चाहिँ हामीले पनि पसल छोड्यौँ।
ए
लु बाबा म जान्छु नि त ल।
हुन्छ दाजु, निनीसँगै कुरा गर्नु न, के भन्नुहुन्छ नि।
लु लु ल बाबा ल ल ल ल। अब आन्टीसँगै कुरा गर्नुपर्ने हो होइन। अस्तिको पनि आन्टीसँग कुरा गरेको। अब यो हाँडी घोप्टे चाहिँ अलिक मसिनो मसिनो पनि छ। अब आन्टीलाई के भन्नु भन्नु अप्ठ्यारो, घरको हाँडी घोप्टे किन्नु है, आफ्नो आफन्तमा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, मनमा छुकछुक छुकछुक चाहिँ हुन्छ क्या। अब उनीहरूले नसोचे पनि आफूलाई मलाई चाहिँ त्यस्तो लाग्छ है।
चलो
अब
हेलिकप्टरमा।
गङ्गा किराँतीहरू चाहिँ अब जङ्गलमै बसिरहेको छ अरे। अब जङ्गल हामी जाँदैछौँ, देखिन्छ देखिन्छ जङ्गल चाहिँ। हामी अब गङ्गा किराँतीहरूलाई लिनुको लागि 17 सिटे हेलिकप्टरमा गटङटङ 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 जाँदैछौँ भने दामी दामी बाख्राहरू पनि बबाल बबाल चमाचम बाख्राहरू पनि चरनबाट फर्केको पनि होला भने हामी चाहिँ जङ्गलतिर जाँदैछौँ भर्खर।
उभिएरै बस्न, उभिएरै उभिएरै दिएन गुन्डेनी जस्तै क्या, उभिने यहाँ ट्याक्क उभिएरै। ल 17 सिटे हेलिकप्टरमा हामी गटङटङ जङ्गल जाँदैछौँ है साथीहरू। अब जङ्गलमा हाम्रो गङ्गा किराँतीहरू चाहिँ अब कहाँ टर्च बालेर खोज्नु पनि पर्ने होला है। अब केटीहरू पनि चढिरहेको छ दुईजना, गटङटङ जाँदैछौँ।
कहिले आउनुभएको कन्जली?
रातभरि रातभरि 12-1 बजेसम्म कुकुरो मुत घिचेर ज्ञान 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 गर्ने बल्ल त लागि नक्कली रातभरि मातेर पो अप्ठ्यारो सुत्ने ऊ, मैले पो कुटो हरेर पो
ऊ होइन क्या, ऊ होइन नाम भन्ने यहाँ को को अनि अचम्मै हामी होइन नि फेरि।
गङ्गे नागिन ग्रुप
यिनीहरू त कभी नै खाँदैन यिनीहरू कि नरिवलको जुस खाएको, म मात्र हो मुत खाने।
यिनीहरूले खाँदैन होइन, यिनीहरू सबै दुध खानेहरू
ऊ आफैले भनिरहेको ऊ मात्र हो मुत खाने भनेर, अरू केही छ सब
थाहा छैन। थुतिना देख्दा थाहा हुन्छ कसले के घिच्छ भनेर कि सबै थाहा हुन्छ होइन।
थुतुना हेर्दा थाहा हुन्छ हामीलाई।
नि
तर अब हात्ती पो आउँछ होला हौ लु, अब हात्ती आउँछ नि फेरि
सबैलाई जाँदैन
जान्छ यो त।
होइन मेरो
हामी चाहिँ के के सोच्छौँ थाहा छ?
ए
ला त्यहाँ त्यो बस्ती थियो होला, भेट्यो क्या हो कि बुढाबुढी बाँच्नु थाल्यो। अघि यहाँ गनगन गर्दै थियो।
म काटिहाल्छु नि।
सम्झी सम्झौँ होइन।
हामी यहाँ संसारै सकिनु
यसरी मिलेर काम गर्दा त है
यतै हाल्नुपर्छ भाउ।
मुटु नै झरिसकेको थियो तल। खोइ घरि चरा के खालको
छैन
आउनु भाउजू, तपाईँ अब आउनु म लगाइदिन्छु, जानु तपाईँ।
करायो भन्छ।
चरा त कराइहाल्छ नि हौ, जङ्गलमा कराउँदैन त चरा।
अब यी चरा पनि कस्तो आकारको चराहरू कराएको,
मान्छे चाहिँ फेरि चरा
चराको आकार पनि कोरिवरी देखाइदिनु न नि, कस्तो खालको चरा कराएछ त भाइजू?
मैले त के छ यिनीहरूलाई अझै एकछिनसम्म चाहिँ अल्झाएर जङ्गलमै राख्थेँ,
भान्जा पो अल्झाउनु बस्नु भएको रहेछ।
तर स्कुटी
फोन गरिन्छ नेट चल्दैन फेरि। त्यस्तो सुसनलाई पनि सम्झ्यो, कस्तो बुढा आउँदा पनि आनन्द आएको नि।
कति फोन गऱ्यौँ त हामीले,
फोन गरेर अब नभनी कसरी
बुढा आउँदा आनन्द होइन कि तिमीहरूसँग त मलाई धेरै दुःख मन छ नि
भइरहेको छ हामीलाई पनि छ।
भइरहेको चाहिँ कहिले कहिले घिच।
होइन। कहिले काहीँ होइन, जहिले आज भोलि मलाई सम्झिँदा पनि छैन, सम्झिँदा पनि सम्झिँदैन यिनीहरूले। न माइजूले सम्झिन्छ न गङ्गा किराँतीले। अस्ति मिनाले कता कता लग्यो घिचाउनु, त्यतिखेर पनि सम्झेन। पछिबाट खै कसले कता लग्यो त्यतिखेर पनि सम्झेन। अञ्जलीले पनि लग्यो होइन। आमा, मैले सम्झिरहेको छु। टुरोको पनि दिन फर्किन्छ भन्छ कि, मेरो पनि दिन त फर्केला नि त एक दिन न एक दिन।
अञ्जली अब पुगिसक्यो हङकङ।
तपाईँलाई चाहिँ के कागको हुलमा एउटा बकुला चाहिँ किन जानु पर्यो र त्यहाँनिर?
किन ए बाबा कसरी कागको हुलमा बकुल्ला भन्दा त म त पहिले त अञ्जली तिमीहरूभन्दा टच त सुरुमा त म भएको हो नि त अञ्जलीसँग त।
त्यही त
हो टच हो कि, अनि त्यहाँनिर हामी कागै काग थियौँ नि त।
अनि होइन जे जस्तो भए पनि त्यसले अस्ति लान्छु भनेको थियो नि त बर्थडेको बेलामा।
तपाईँलाई लैजान्छ त छुट्टै।
यसो गर्नुपर्छ हौ।
अब लान्छ, अब हङकङ गइसक्यो, अब लान्छ।
लु धेरै बोल काम चाहिँ सघाउनु होइन एकछिन ल।
उहाँलाई दुइटा आएर जान्छ अरे स्पेसल।
तिमीहरू काम हो यो, मेरो काम होइन। मैले रहर गरेको होइन, जसले गर्छ रहर म तुइनी जडुइनी त्यसकै जान्छ गोठको बर।
अन्त
थाहा छ कि छैन?
गोठको बर होइन, गोजीको पैसा हो।
सुसनले टेन्सन दिएर खाएको नि त, त्यही त भन्नु।
गिच्छ।
अब यसको लागि फेरि पर्खेर बस्नु, हामी बस्नु।
अब बस्यौँ न
अनि भिडियो पनि छ नि बनाएर राखिरहेको छु नि गङ्गाको मैले। भिडियो पनि छ माइजू रुखको, अँ मातेको भिडियो पनि छ
यसको
बेलुका खाना बनाउनु पर्ने।
मातेर रुखको।
अनि भात कति बनाउँछ मेरो? अनि एकछिन बनाइहाल्नु
यसो गर नि त, तिमीलाई डर लाग्छ भने गङ्गाले स्कुटी टेम्पो कुदाएर जाऊ।
लु भयो, सानो सानो झिक्रा चाहिँ के हाल्नु हौ, त्यो बोरा आँट्छ।
लाउ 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 लाउ,
अहिले यत्रो दुःख गरेको,
लगाऊ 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 न सबै लगाऊ। तिमी चाहिँ फेरि दिदी नगर न, लगाऊ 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 लगाऊ। 17 सिटे हेलिकप्टरले तान्नु चाहिँ तान्छ कि अलिक त्यस्तो चाहिँ बिच बिचमा खाँदैन यस्तो खाली ठाउँमा अञ्जना,
कम्ता दिदी यो त उता हाल्दै मसिनो।
यस्तो यस्तो यस्तोतिर क्या, यहाँ खाली जग्गातिर लगाऊ न,
चाहिन्छ।
खालीमा छिराउ न खालीमा। कति बजे पो आएको तिमीहरू?
हजुर हामी 2 बजे।
2 बजे आएको होइन?
चारो निगुरो पनि छ नि त। अनि चारो निगुरो दाउरा
होइन जाँगरीले त जाँगरीले हो माइजू, तपाईँ पनि।
अनि सानो च्याउ। आम्मा म सानो खोजेको छु।
च्याउ पनि छ खोइ, देखाउँदा च्याउ चाहिँ खोइ।
च्याउ अघि लगिसक्यो, यति छ च्याउ।
सखुवाको सखुवाको के यतिखेर सखुवाको पाउँछ।
खोइ मलाई थाहा छैन च्याउ बिल्ला च्याउ त बिल्ला च्याउ। होइन, गङ्गेलाई थाहा छ कुन च्याउ। गङ्गे कुन च्याउ भन्दै त?
एउटा लगाऊँ न अहिले अट्दैन।
एउटा बोरा यहाँ आँट्छ होला
यहाँ अट्छ, एउटा यतातिर अट्छ हौ।
ए अट्छ अरे लानु त।
कुन च्याउ हो?
यहाँ आइज न। छोरा मान्छे अरे यस्ता मुला लगा त म कटिसके।
त म तिमी जडुइन त लगा। यहाँ यसले फेरि
यहाँ बाँध्नु भएको छ?
ल उचालो।
ए हाम साथ साथै थाहा छैन।
ल काली हम सब अलिक त बुन्नु अलिकति भित्र घुसाएर
हाम साथ साथै ल छोडा त हुन्छ। यति नै हाम्रो।
यहाँ छ एउटा बोरा।
त्यसलाई पनि ल।
सक्छ छोडिदिनु अहिले स्कुटीमा लाँदा नि
आँट्दैन हौ भाउजू त्यो त अब।
अँ त्यो त स्कुटीमा लाँदा हुन्छ।
यो त अर्को लग्यो सक्दैन यो दाउरा।
हँ
सकिन्छ। यो त थोरै छ, यो त सानो सानो छ क्या बहिनी।
सकिन्छ।